Supported by Naya Chatkola, कोलाको स्वादमा डाबर चटकोला।
Hello and welcome to Call Kantipur. Yes, हामी लाइभ आइसकेका छौँ। तपाईँहरूले 5 देखि 5:50 सम्म हामीलाई लाइभ हेर्न सक्नुहुनेछ र हामीलाई साथ दिनको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? कल गर्नुपर्ने हुन्छ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. आज म एकदमै खुसी भएको कारणले गर्दाखेरि चाहिँ उसलाई यति धेरै दक्षिणा दिएँ कि हुन्छ नि, he is been हुन्छ नि अघिदेखि गना गनै नै छ के। सो it's okay, आशीर्वाद छ तिमीलाई, मैले दक्षिणा पनि दिइसकेको छु। सो it's okay. कति देखाइरहेको?
गाइस, यो म एकदम स्याड भएर तपाईँहरूलाई देखाउनु लाग्थेँ। खास गरी यो मेरो स्यालेरीबाट बाँकी रहेको पैसा हो दसैँपछिको, यो दक्षिणा होइन, यो यति पैसा बाँकी छ मसँग दसैँ मनाएर यति हो होइन।
केही होइन, त्यस्तो लाज लाग्दैन तिमीलाई?
सुजितालाई मैले हिजो 2000 दिएँ, टिका लगाइदिएको थिएँ मलाई, त्यही भएर दिदी हो। सो 2000 दिएँ सुजितालाई हिजो। 1000
उसले मलाई 2000 रुपियाँ दिएको रहेछ भने चाहिँ मेरो हाइट अझै पनि घटिजाओस् के, त्यतिसम्म पनि आफू आफूलाई हुन्छ नि भन्नुको लागि तयार छु। ल
ल ठिक छ, घट्दैन भने तिमीलाई पनि थाहा छ, झुट बोले पनि के हुँदैन त्यो तिमीलाई पनि थाहा छ होइन। बट गाइज एनिवेज, सायद धेरैजना यसरी नै दक्षिणा गर्दै हुनुहुन्छ होला, तर मेरो दक्षिणा चाहिँ होइन भनिहालेँ अघि नै। So guys, I hope you guys must be having a wonderful Dashain. So आज पनि टिका लाउनु होला धेरैजनाले, कतिकोमा त जानै भ्याइया छैन होला, जानु पनि अझै पनि झन् होला। सो अवश्य पनि जानुहोस्, रमाइलो गर्नुहोस्। सो that is there. र हामीलाई फोन गर्न चाहिँ नबिर्सनु होला। नम्बर छ 5192002 र 5192003। You know the weather is been good है। So Kathmandu weather is been really good र जाम पनि बढ्न सुरु भइसक्यो कोटेश्वर एरियातिर त अब होइन।
yeah हो
हिजो एक दिन मात्र के खाली थियो, ओहो हो, आजबाट त फेरि it's start getting pack र सबैजना अब काठमाडौँ फर्किन थालिसक्नु भयो, काम पनि सुरु भइसक्यो। भोलिबाट त सायद सबैजनाको अफिसहरू पनि लाग्छ होला धेरैजनाको, कतिजनाको चाहिँ एक हप्तै लामो छुट्टी छ होला, जसको छ भाग्यमानी जन्मिनु भएको रहेछ। हाम्रो त थिएन।
है, दसैँमा जो जसले छुट्टी पाउनु भयो तपाईँहरू सबैजनाले चाहिँ पुरपुरोमा लेखेरै आउनु भएको रहेछ होइन। But still we are having really fun होइन। किन भन्दाखेरि अब
आज चाहिँ सुन न, पुरपुरो भनेर रहेछ तिम्रो पुरपुरो हेर होइन, आज चाहिँ ठिक्कको टिका लगाइदिएर रहेछ क्या। हिजो त तिमीलाई 3 दिनसम्म पुग्ने गरी चामल लगाइदिएको थियो निधारमा होइन।
होइन, अब आज एक दुईवटा ठाउँमा मात्रै जान भ्याएँ नि त, त्यही भएर मात्रै हो होइन। अहिले अब सो पछि म फेरि जान्छु होइन, अझै धेरै निधारभरि टिका लगाउनु पर्ने नै छ। तर हिजोको जुन चाहिँ टिका थियो त्यो चाहिँ it was like टिकिरहेको थियो कि लास्टसम्म पनि टिकिरहेको थियो कि म न्यु रोड पुग्ने जेलसम्म पनि।
Okay, so let's talk about Dashain and types of tika होइन। दसैँमा पनि तरिका तरिकाको टिकाहरू हामी देख्न पाउँछौँ होइन। अब कतिजनाले, धेरै जस्तोले चाहिँ रातो रङ्ग लाउनुहुन्छ भने कतिजनाले सेतो रङ्गको टिका लाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। बट त्योभन्दा नि चाहिँ कस्तो हुन्छ भने निधारमा क्या, अब कतिजनाले चाहिँ त्यो बिचमा मात्र लाउनुहुन्छ नि, कतिजनाले चाहिँ यहीँसम्म पनि लाउनुहुन्छ होइन।
यहाँभरि
धन्नै यहाँ पुग्दैन कतिको हो होइन। अब तालु ठुलो हुनेहरूको त ठिक छ, तालु नै हुनेहरूको त यहाँसम्म लगाइदिए पनि केही प्रब्लम भएन दसैँमा होइन। ओ सरी, कसैलाई परेछ, I'm sorry, I didn't mean to say to someone you love. Oh my goodness, I'm so sorry. तर सुन न, अब जस्तो न त्यो इन्डाइरेक्टली परे मात्र हो।
you think we are very funny?
अब यस्तो हो क्या, अब कतिले कन्टेक्स्ट बुझ्नु भएन होला, तिमीले बुझाइदेऊ नि त।
No, it's okay. Anyway, तपाईँहरू सबैजनाले अब म भन्न चाहन्छु कल गर्नुहोला। हामी लाइभ पनि आइरहेका छौँ फेसबुकमा। सो तपाईँहरूले चाहिँ हुन्छ नि थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that too. र अब हिजो चाहिँ लाइभ आएका थिएनौँ होइन, हिजो चाहिँ अब अरूहरूलाई पनि छुट्टी दिनु पऱ्यो नि त टिकाको बेलामा, त्यही भएर अब हामीसँग चाहिँ लाइभ आउन पाएको छैन हामी हुन्छ नि, कति धेरै मेसेजेसहरू पनि आइसकेको छ। त्यसै गरी चाहिँ हामीलाई कल पनि गर्नुहोला। अघि सृजलले पनि भनिसकेको छ नम्बर, म फेरि एकचोटि भनिदिन्छु। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामीसँग चाहिँ कति धेरै मेसेजेसहरू छन् होइन। जस्तै हाम्रो के अरे छिरिङजीले चाहिँ हाई भनेर चाहिँ मेसेज पठाउनु भएको छ। गोविन्द केसीजीले चाहिँ hi Dashain, happy Dashain all of you भन्दै हुनुहुन्छ। अनि सञ्जीवजी हुनुहुन्छ, उहाँले चाहिँ दाइ र दिदीले पैसा चाहिँ कति कमाउनु भयो भन्दै हुनुहुन्छ। हिजो त मैले यति धेरै पैसा कमाएँ कि, यति धेरै पैसा कमाएँ कि ओ my God हुन्छ नि, म त कति खुसी थिएँ कि अझै हुँदा हुँदा हुन्छ नि मागी मागी के पहिला दक्षिणा देखाऊ अनि मात्रै म टिका लगाउँछु भनेर। एनिवे होइन,
म चाहिँ हाम्रो फाइनेन्सलाई गएर सोध्छु पर्सि कति आउँदो रहेछ दसैँको, मरिमेटेर काम गरिरहेको छ, सो पर्सि आएर थाहा हुन्छ कति कमाइएछ भनेर।
ओटी ओटी। अनि हाम्रो छिरिङजीले चाहिँ फेरि मेसेज पठाउनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ हाई ब्रो, अहिले तिहार होइन ब्रोले सिसलाई दिन्छ है दिनिन्छ ओके दिनु त मैले विश्वास गरिनँ अरे।
पत्याउनु भएन रहेछ क्या पैसा दिएको क्या, तिहार लाग्नु पर्दैन ब्रो।
ब्रो तिहार लाग्नु पर्दैन, दसैँमा पनि त दिनु परिहाल्यो नि दिदीबहिनीहरूलाई, तिहारमा फेरि छुट्टै दिउँला होइन, छँदैछ, मन ठुलो छ मेरो, म दिन्छु बाँड्छु होइन, त्यस्तो मान्छे छु म, दिइरह पनि हुन्छु, उसले पनि दिइरह हुन्छ।
अनुहार हेरेर थाहा हुन्छ है छिरिङजी, तपाईँले थाहा पाउनुभयो होला, अनुहार हेरेर नै तपाईँले थाहा पाउनु भइसकेको छ कि उसले मलाई दक्षिणा दियो, 2000 रुपियाँ दियो कि दिएन भन्ने कुरा।
बेला
सो सबैजनालाई भनिराख्नु पर्दैन कि, भन्छ नि don't जज a book by its cover भनेर भन्छ, तर तिम्रो कभरै त्यस्तै छ कि मान्छेहरूले जज गर्छै गर्छ कि त्यो, बुझेनौ?
त्यति ठुलो रकम तर अहिले चाहिँ तिमीलाई कसरी 2000 दिएकै रहन्छु, 2000 भन्दा झन्डै सर्किया थियो तिमीलाई अघि हुन्छ नि त्यो खुसीले।
एक्सक्युज मी, हिजो पाएको ल मैले, त्योभन्दा पनि बेसी पाएको मैले अझै।
एनिवेज त्यो बुढाको वालेटबाट निकालेकोलाई पाएको भनिन्न,
नो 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 नो, सबैजनाले मेरो के अरे को को इन्स्टाग्राममा हुनुहुन्छ तपाईँहरूले देख्नुभयो होला मेरो स्टोरी। एनिवे, सो हाम्रो सञ्जीवजी हुनुहुन्छ, उहाँले चाहिँ ब्रोलाई ह्यान्सी त देखेको छैन है छि, अनि सुस्ता दिदीलाई चाहिँ एकदम च्वाक देखेको छ अरे हो। Thank you very much सञ्जीवजी।
यो एडिटेड हो, यो एडिटेड हो होइन।
सञ्जीवजीले चाहिँ ओके ह्यान्डसम देखिरहनु भएको छ, अनि सुस्ता दिदी चाहिँ एकदम राम्री देखेको छ भनिरहनु भएको छ है। प्लिज अब चाहिँ मैले के एडिट गरेको छैन।
ओके ल ठिक छ।
एनिवे, सो बलरामजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो नमस्कार and happy Dashain both of you भन्दै हुनुहुन्छ। अनि रिवाजजी हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, मलाई मनपर्ने एउटा गाना बजाइदिनु पर्यो दाजु भाउजू रे। ओके, सो उहाँ चाहिँ दाजु हो तर म चाहिँ अर्कैको भाउजू है फेरि है, प्लिज।
हो त्यो मैले पनि त्यही भन्नु।
सो अनिलजी हुनुहुन्छ, उहाँले चाहिँ दसैँको भोलिपल्ट नि बिदा पाएन रे, पैसा के अरे पैसा पायो पर्यो लग्यो कि रे,
ल ठिक छ, एकछिनमा फेरि पढौँला, उसले बुझेन नेपाली, हामी एकछिनमा पढ्छौँ, उसलाई नेपाली पढ्नै आउँदैन उसलाई।
होइन पैसा प्यारो लाग्यो कि होला, त्यो बिदै पाएन भन्दै हुनुहुन्छ।
पैसा ए ओके, अब हेर्नुहोस् काम त गर्नै पऱ्यो, there is certain things where छुट्टी हुँदैन होइन।
ओके,
सो जस्तो अब खालि सेना पुलिसको नाम मात्र हुन्छ, हाम्रो पनि त्यसमा मिसाइदिएर ल्याएको हो भने त्यो हामी पनि हरेक दिन आउँछौँ, मनोरञ्जन दिन्छौँ होइन।
होइन
सो त्यो त्यति स्तरको त होइन, तर कता कता कहिले काहीँ कहिले काहीँ लेभल चाहिँ पुग्न जान्छ होइन।
होइन, अब उसको पेट एकदमै ठुलो छ होइन, अब बाँच्नु पर्यो, खानु पर्यो, पाल्नु पर्यो, of course.
No no, look at this, where is my pet? Anyways हाम्रो कल आइसक्नु भएको छ, हामी हाम्रो कलरलाई स्वागत गरिहालौँ। हेलो
यस्तो टाइट गर न।
हेलो,
हेलो।
हेलो,
के छ विश्वास तपाईँको हालखबर?
ठिक छ।
अनि सुन्नुहोस् न, दसैँ कस्तो भयो त तपाईँको?
राम्रो भयो।
राम्रो भयो? दक्षिणा कति पाउनु भयो?
मैले 1000।
अब के गर्ने त त्यो दक्षिणाले के गर्ने त?
1000।
अहिले अझ प्लान गरेको छैन।
हो लास्ट इयरको पैसाले के गर्नुभयो त?
मैले लास्ट इयरको पैसाले टोइजहरू किनेँ।
ओहो
ओहो, अब 1000 रुपियाँ तपाईँले दक्षिणमा पाउनु भएको छ, अब तपाईँ ठुलो हुनु भइसकेको छ, एक वर्ष ठुलो हुनु भइसकेको छ, इन्भेस्ट गर्नुहोस् ल।
हुन्छ।
मम्मीलाई दिनुहोस्, मम्मीलाई दिनुहोस्, अनि पछि अर्को पालि चाहिँ योभन्दा डबल दिनुहोस् भनेर क्या है।
अँ। हुन्छ।
हुन्छ विश्वासजी? सो तपाईँलाई के दसैँमा चाहिँ सबैभन्दा एकदमै रमाइलो लाग्ने चिज चाहिँ के हो विश्वासजी?
हुन्छ। मलाई पिङ खेल्ने।
पिङ खेल्ने।
पिङ खेल्ने।
ओहो, यसपालि खेल्नुभयो त?
खेलेँ।
ओके, र सुन्नुहोस् न, जुन चाहिँ अब दक्षिणा चाहिँ यसपालि के गर्ने प्लान गर्नु भएको छैन, सायद अरू ठाउँमा पनि टिका लाउनु बाँकी छ होला होइन, कतिजनाले भोलि पनि टिका लाउनुहुन्छ कि टिका लगाएर सिद्धिसक्यो?
मेरो टिका लाउन सिद्धिसक्यो, लगभग सिद्धिसक्यो।
लगभग सिद्धिसक्यो, एक दुई ठाउँ कता कता होइन त?
हजुर।
ओके,
गइन्छ गइँदैन थाहा छैन, गइन्छ गइँदैन थाहा छैन त्यो ठाउँहरूमा।
हजुर। थाहा छ मलाई।
थाहा छ, जानुहुन्छ पक्कै पनि, र मैले दक्षिणा पाउँछु भन्ने पनि तपाईँलाई विश्वास छ विश्वासजी?
हजुर। हजुर।
ओके, ल आज हामी दुईवटा कुराकानी गर्छौँ, एउटा पहिलो टिकाको बारेमा कुराकानी गर्छौँ, दोस्रो छुट्टीको बारेमा कुराकानी गर्छौँ है त हामीहरू।
ल ठिक छ।
हुन्छ।
तपाईँलाई दसैँमा टिका लगाइदिँदाखेरि क्या कसरी टिका लगाइदियोस् जस्तो लाग्छ?
हजुर।
निधारभरि कि बिचमा मात्र सानो टुचुक्क कि कस्तो खालको टिका लगाइदियोस् जस्तो लाग्छ?
निधारमा टुसुक्क सानो।
टुचुक्क सानो, कत्रो सानो?
टुचुक्क यस्तो सानो कि हुन्छ निधार खुम्चाउने बित्तिकै प्लाट्ट निस्किहालोस् होइन त्यस्तो?
अँ।
किन तपाईँलाई एलर्जी छ हो टिकाको?
हजुर। छैन, मलाई चिलाउँछ।
चिलाउँछ, सो अलिअलि एलर्जी टाइपको।
यो बाहना बच्चा हुँदाखेरि सबको बाहना त्यही हुन्छ, चिलाउँछ भन्ने हुन्छ, कसैलाई टिका लगाउनु मन लागिरहेको हुँदैन। एनिवेज विश्वास, ल अर्को क्वेसन है त, दसैँमा छ नि,
हजुर। हुन्छ।
दसैँमा तपाईँलाई कति दिन छुट्टी होस् जस्तो लाग्छ?
कति क्युटली के।
सरकारी छुट्टी नै क्या, सो that तपाईँको नि मम ड्याडीको पनि छुट्टी होस्, सबैजना चिनेको मान्छेको छुट्टी हुन्छ नि त पब्लिक हलिडे भयो भने। सो पब्लिक हलिडे चाहिँ कति दिन होस् जस्तो लाग्छ तपाईँलाई दसैँमा?
दसैँदेखि तिहारसम्म एक महिना।
ओहो, एक महिनै छुट्टी होस् जस्तो लाग्छ तपाईँको मम ड्याडको पनि।
बाफ्रे।
अनि मम ड्याडको के अरे दसैँ तिहारसम्म छुट्टी भयो भने त नि तिहारमा अनि कसरी फेरि के अरे भाइटिकामा दक्षिणा दिने त?
हेलो,
मलाई मेरो बहिनीले जति दिए पनि मलाई ह्याप्पी हुन्छु।
तपाईँले पो दिनु पर्यो त बहिनीलाई त।
तपाईँको बहिनीले दिन्छ, तपाईँले दिनुपर्ने नि।
अँ, मैले जति मेरो बहिनीलाई दिए पनि ऊ ह्याप्पी हुन्छ।
ऊ ह्याप्पी हुन्छ होइन?
ओ सो 5 रुपियाँ दिए पनि ऊ ह्याप्पी हुन्छ, त्योभन्दा बढी दिए पनि ह्याप्पी हुन्छ होइन त?
हजुर।
ओ सो स्विट। र विश्वासजी तपाईँको अब आज दसैँको लागि चाहिँ अब केही शुभकामना छ भने चाहिँ भनिदिनुहोस्।
हजुर, मैले बुझेन के भने।
तपाईँको फ्यामिली मेम्बर्सहरूको लागि या त तपाईँको साथीभाइहरूलाई केही मेसेज छ भन्नुपर्ने?
छैन।
छैन? ल, ह्याप्पी दसैँ है त तपाईँलाई।
Thank you.
Bye bye. Okay, so विश्वासजीको चाहिँ एकदमै रमाइलो भइरहेको रहेछ होइन, अनि is very happy with all the dakshinas his. खै तिम्रो पैसा
राख्यो नि हामीले गोजीमा,
हात्तीको दाँत देखाउनको लागि अलग, के अरे राख्नको लागि अलग भन्छ नि त्यस्तै के।
अनि अब सोभरि पैसा अगाडि राखेर देखाउनु त अनि what is the what's the relevance हो?
अँ सक्थ्यौ, अनि म उठाएर लिएर जान्थेँ नि त।
अनि त्यो केही रेलेभेन्स भएन नि त, थाहा छ नि त, सङ्गतले चिनिसकेका मान्छेहरू होइन,
र हाम्रो प्रदीपजीले चाहिँ सृजल तास खेलेन के अरे खेल्न आइज अरे। ए हो।
कहाँ त्यस्तो लेखा छ?
सो हाम्रो प्रदीप अर्यालजीले चाहिँ सृजल तास खेल्न आइज भन्नुभएको छ।
यस्तो यस्तो मेसेज पढ्ने होइन, यस्तो यस्तो मेसेज पढ्नुहुन्न होइन।
ए ए
सो एनिवेज प्रदीप भन्ने मान्छेलाई चाहिँ come on, that is also not been written.
सृजल गोरु आइज आइज रे।
So anyways guys, हामी अझ धेरै मेसेज पढ्छौँ एकछिनमा। अहिलेको लागि we'll show you a beautiful song. Meanwhile, you guys call us. Numbers are 5092002 र 5092003. These are two numbers. So हामीलाई फोन गर्दै गर्नु होला। सो प्रदीप विनोदको अरू धेरै मेसेज पनि आएको छ, हामी एकछिनमा पढ्छौँ त्यो मेसेज चाहिँ। So meanwhile, enjoy this music video.
Okay, welcome back guys, we are still here तपाईँहरूको कल्सहरू लिनको लागि।
Welcome back.
And yes, we have our second caller, उहाँसँग कुराकानी गरिहालौँ। Hello
Hi Sabina,
hello.
Hello सबिनाजी,
high.
के छ तपाईँको हालखबर? दसैँ कस्तो भइरहेछ तपाईँको?
राम्रो भयो।
राम्रो भइरहेछ
राम्रो भइरहेछ। दक्षिणा कति कलेक्ट भयो त?
2000।
2000?
हजुर।
ओहो, अनि के गर्नु त त्यो पैसाले? 2000 रुपियाँले के गर्ने सोचमा हुनुहुन्छ त तपाईँ?
ड्रेस।
हजुर,
हजुर?
New dress.
नयाँ ड्रेस किन्ने इच्छा छ।
सबिनाजी, सबिनाजी तपाईँले आज प्रण लिनु भएको छ हो, जे क्वेसन सोधे पनि म एक शब्दमा मात्रै आन्सर दिन्छु भनेर,
हजुर। होइन।
होइन?
यो पनि एक शब्दै थियो,
ल देख्यो, यो पनि एक शब्द भयो नि त। ओके, सो सबिनाजी, अँ हा हुनु पऱ्यो नि त।
हाँसो पनि एक मात्र गएको छ।
ल अब त म्युटै हुनुभयो।
ओके,
एनिवे, सो सबिनाजी, तपाईँलाई दसैँमा चाहिँ हुन्छ नि अब टिका लगाउनेको कुराकानी गरौँ होइन।
हजुर।
सो टिका लगाउँदाखेरि चाहिँ अलिकति माथि टिका तपाईँको निधारमा होस् जस्तो लाग्छ कि हुन्छ नि पुरा निधारै छोपिने गरिकन चाहिँ टिका लगाउनु मन लाग्छ तपाईँलाई?
ठिक्कको।
ठिक्कको
ठिक्कको भन्नाले कति, 2 मुठी चामल?
यस्तो लामो
थोरै।
थोरै
अनि कस्तो तरिकाले टिका लगाएको मन पर्दैन भन्नुहोस् त। अब धेरैजनाले धेरै किसिमले टिका लगाइदिनुहुन्छ होइन, अब कहिलेकाहीँ 3-4 जनाले एकैचोटि पनि टिका लगाइदिनुहुन्छ, आशिष पनि मिक्स भइरहेको हुन्छ, कुन चाहिँको आशिष सुन्नु होइन, तिनजनाले अब एकैचोटि टिका लगाइदिँदाखेरि सो त्यो कन्फ्युजन भइरहेको हुन्छ होइन। सो कहिलेकाहीँ इरिटेट हुन्छ, लाइक धेरै टिका लगाइदिँदाखेरि किन यत्रो धेरै टिका लगाइदिएर होला जस्तो लाग्छ?
लाग्दैन।
लाग्दैन, गाह्रो रहेछ एक एक शब्द।
लाग्दैन।
ल, रोल नम्बर पनि 1 नै होला है तपाईँको त?
होइन।
ए ओके,
कति हो तपाईँको रोल नम्बर?
9।
9। त्यो पनि एउटै हो नि त है, डबल डिजिटै छैन रहेछ।
ए त्यो पनि एउटै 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 अङ्कवाला रहेछ।
सो तपाईँलाई चाहिँ दसैँमा चाहिँ एकदमै रमाइलो लाग्ने चिज के हो?
हजुर। मामा घर जान पाउने।
मामा घर जान पाउने। ओहो, मामा घर जान पाउने, चार शब्दमा बोल्नुभएछ आज चाहिँ, अहिले चाहिँ। ओके, सो सबिनाजी, तपाईँले अब के अरे तपाईँलाई दसैँमा चाहिँ हुन्छ नि दक्षिणा कति जति चाहिँ पाओस् जस्तो लाग्छ या त दक्षिणा नभए पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। दक्षिणा जति भए पनि हुन्छ, आशिषको लागि हो।
के को लागि हो?
आशिषको लागि।
आशिषको लागि।
आशिषको लागि हो होइन?
तपाईँलाई दक्षिणा चाहिँदैन?
चाहिँदैन के भन्नु, अब दक्षिणाको लागि नै हो।
होइन
2000 रुपियाँ किन लिनुभयो त? फिर्ता दिनुभयो भने हुन्थ्यो नि त।
अब पाएको कुरा फेरि कहाँ दिनु।
हो, तर अब कसैले दिएन भने उहाँले माग्नुहुन्न, त्यति मात्र हो होइन त?
ए ए
हजुर।
त्यस्तो।
हो, त्यस्तो छ। सो एनिवे सुन्नुहोस् न, अब छुट्टीको कुराकानी गरौँ होइन। दसैँमा चाहिँ कति दिन छुट्टी होस् जस्तो लाग्छ? लाइक पब्लिक हलिडे सबैले छुट्टी पाउने गरी चाहिँ दसैँको बेला चाहिँ कति दिन छुट्टी होस् त?
लाइक फर्स्टमा आउँदाखेरि चाहिँ छुट्टी होस् हुन्छ, छुट्टी भइसकेपछि चाहिँ कहिले छुट्टी कहिले लाग्ला हुन्छ।
त्यही पनि अब ओभरअल सबैलाई भनौँ न, जस्तो अब कतिजनालाई अब भन्न काठमाडौँ फर्किन्छ परिसक्यो होला कामको कारणले गर्दाखेरि होइन, बरु टिकादेखि टिकाको 3 दिन 4 दिनसम्म छुट्टी भइदियो होला भनेर कसैले आश गरिराख्नु भएको थियो होला, कसैले चाहिँ पूर्णेसम्म छुट्टी भइदिए राम्रो भनेर बसिराख्नु भएको छ होला।
हजुर।
तपाईँलाई चाहिँ कति दिन छुट्टी हुनुपर्छ जस्तो लाग्छ दसैँमा?
मलाई स्कुल लाग्दा छुट्टी भइदियोस् थियो, बट अहिले स्कुल कहिले लाग्छ छ।
कस्तो बोल्यो हेर्नुहोस् न, तपाईँ एक एक शब्द बोले बेला पुरै बुझ्यौँ, जब यति लामो बोल्नुभयो सब आवाज कटेर आयो।
ओके, उहाँ सबिनाजीले चाहिँ भन्नुभएको अब छुट्टी हुँदाखेरि चाहिँ, छुट्टी नहुँदाखेरि चाहिँ छुट्टी कहिले पाओस् कहिले पाओस् हुन्छ, तर छुट्टी भइसकेपछि चाहिँ कहिले स्कुल जाऊँ जस्तो हुन्छ। सो अब हामीलाई पनि त्यस्तै नै हुन्छ, लाइक जे कुरा हामीले पाउँदैनौँ त्यो कुरा चाहिँ हुन्छ नि आश गरेर बसिरहेको हुन्छ, र त्यो कुरा चाहिँ चाँडै नै पायो भने या त हुन्छ नि विदाउट केही फाइट या त हुन्छ केही स्ट्रगल हामीले पायो भने चाहिँ त्यसको केही महत्त्व नै हुँदैन नि त, होइन?
हजुर।
ओके, सो सबिनाजी, thank you so much for calling है, र ह्याप्पी दसैँ है त तपाईँलाई।
Same to you. Thank.
Thank you, bye bye.
Alright, bye bye. Thanks so much for calling. So I'm sure there are a lot of people watching us right now. So यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। नम्बर छ 5192002 र 5192003। अस्तिदेखि हामी दसैँको कुराकानी गरिरहेको छौँ र कतिजनालाई केही क्वेसन मिस भयो होला, त्यही सन्दर्भमा हामी फेरि सोधिरहेको छौँ, because I think we all wanna enjoy, we wanna still have that Dashain mood हुन्छ नि। आज दोस्रो दिन त हो टिका लाउने होइन, भोलिबाट चाहिँ अलिअलि अब दसैँ सिधै सिधै जस्तो पनि लाग्छ होला कतिजना टिका लाएर सिद्धिएर होइन, अनि त्यो छँदैछ। ओके, हाम्रो एकदम स्मार्ट मान्छेले फोन गर्नुभएको छ, स्मार्ट मान्छेले।
उत्सुकताले अघि नै हामीलाई कमेन्ट पठाइसकेको थियो होइन, र उत्सुकता जाओस्, तपाईँले के कमेन्ट हान्नु भएको थियो अघि होइन, त्यो जाओस् सृजललाई।
हजुर। अँ।
ल 1 2 3 गो।
पाप लाग्छ है, पाप लाग्छ, पाप लाग्छ।
सृजललाई आज क्या प्योर जुवाडे देखिरहनु भएको छ।
ल, how come do I look like that? कसरी यसरी यसरी कालो लुगा लायो अनि यस्तो खालको लुगा लायो भन्दैमा do I look जुवाडे?
I don't know. I don't know. Come on, no. I don't like मैले तपाईँको स्टोरीमा पनि फोटो देखाएको थिएँ पुरै डे 2 वाला।
D2मा त त्यही त दसैँ त नि D2।
I know. अनि त्यस
अनि
अब त्यो त उसको आँखाबाट देखेको कुरा हो नि त, तिमीले त त्यसलाई त झुटलाउन त मिलेन नि त साथी,
पछाडि त्यही त।
अब कसैले गलत बुझिरहेको छ नि त सच्याउनु त पऱ्यो नि त।
त्यो पनि हुँदैन नि त नि होइन उत्सुकता, जे देख्यो देख्यो नि, अब एक्सेप्टेड
त्यही त देखिसक्यो त अब यहाँ।
त्यसमा केही देखाएको छैन, यही लुगा लगाएको देखाएको छ, त्यसमा जुत्ता पनि थिएन, मोजा थियो बरु।
एक्सेप्टेड भइहाल्यो नि।
एनिवेज गाइज, सो उत्सुकता कस्तो भइरहेछ दसैँ?
ए मेरो दसैँ त सुरु नै भएको छैन भने।
किन?
पिरियड्स भइरहेछ अनि सुरु भएको छैन।
ओ ओके, सो टिका लाउँदै भ्याउनु हुन्छ नि,
स्याड है, तर
हजुर।
टिका लाउँदै भ्याइन्छ होला।
अँ भ्याइन्छ।
ओके, that's good then. भनेपछि
ठिकै छ नि त। हिजो तपाईँले के पिएच भएर टिका लगाउनु नपाए पनि दक्षिणा बटुले भयो हुन्थ्यो नि त।
अँ it's like हिजो पनि दक्षिणा पाएँ होइन, अनि त्यस पछाडि म टिका लाउन आइहाल्छु नि होला भनेको, अनि टिका लाउन आऊ अनि फेरि दिन्छौ अरे।
वाउ, डबल बोनस, बोनस भएछ नि त।
अँ त्यस्तै होला जस्तो छ यसपालि।
ल एकदमै रमाइलो।
ल उत्सुकता, अनि पैसाले जेनरल तपाईँ दसैँको पैसा जुन चाहिँ कलेक्ट हुन्छ नि दक्षिणा, त्यो पैसा के गर्नुहुन्छ तपाईँ?
म यही गर्छु भनेर नै हुँदैन, मेरो त जे नि हुनसक्छ।
त्यही त, अहिलेसम्म के के गर्नुभएको छ बताउनुहोस् न त।
लास्ट इयरवाला चाहिँ I bought phone होइन, मेरो फोनवाला मनीमा एड गरेँ।
ए ओके,
बिफोर लास्ट इयर पनि फोनवाला मनीमा एड गरेँ। अनि त्योभन्दा अगाडि चाहिँ
हरेक वर्ष नयाँ फोन किन्नुहुन्छ, धनी हुनुहुँदो रहेछ मान्छे त तपाईँ। हरेक वर्ष दसैँको पैसा जम्मा गरेर फोन किन्ने भने कस्तो मान्छे होला त? म पनि तपाईँ घरतिर आउँछ टिका लाउनु, त्यत्रो दक्षिणा पाइन्छ भने।
हुन्छ हुन्छ, आउनु आउनु, तपाईँको धेरैजना फ्यान हुनुहुन्छ मेरो घरमा।
हुन्छ, 5-5 हजार दिनुहुन्छ एउटा खाममा।
5000 मात्रै नै पुग्ने भने
अब धेरै पनि त माग्नु भएन, एकजनाले
एकजनाले
त्यो त मात्रै।
मात्रै सन्तोकी छु नि त म।
लोभी छैन रे के, त्यो जेमा पनि सन्तुष्ट।
ओहो भइहाल्छ नि, आउनु न।
तपाईँको परिवारको 10 जना लगाइदिए त पुगिहाल्यो नि
हुन्छ नि, आउनु न, लगाइदिइहाल्नुहुन्छ नि।
है त। सो खाममा त्यति नै हालेर दिनु होला, जति भनेको छु रकम त्यति नै।
के थाहा खाम दिँदै त्यति बेला त चेक गर्न पाउँदैन नि त, घरमा गएपछि स्याड होला फेरि तिमी।
मलाई कुन चाहिँको लाज, त्यही हेरिदिन्छु म त।
सृजल दाइ, you will get a lot of khasi here.
खसी
खसी खसी पुगिसक्यो खाँदा खाँदा
पुगेको होला।
पुगिसक्यो, अमन हुन थालिसक्यो अब चाहिँ हुन्छ नि, because I been eating it every day. हुनु त थोरै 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 अब तिमी अब भन न, जहाँ गए पनि अब जसले घिरौला कर्कलो खान्छ त्यो मान्छेलाई खासै थाहा हुँदैन हेर चुप्ता होइन, जो मान्छेले मासु खान्छ नि त्यो मान्छेलाई थाहा हुन्छ होइन।
हजुर
सो तर जेनरली तिम्रो मम्मी बुवा तिम्रो भाइलाई पनि सबैजनाले अफर गर्नुहुन्छ होला कहीँ गयो भने पनि होइन।
हजुर।
सो त्यही हो, मैले पनि खाइसकेँ होला अलमोस्ट 5-6 केजी त पुग्यो होला टोटलमा यार।
त्यत्रो धेरै एकैजनाले।
दसैँभरिमा त त्यति पुग्यो होला, अहिलेसम्म त 5 केजी त पुग्यो होला, पुग्यो होला है।
त्योभन्दा पनि बेसी भइसकेको होला। मान्छे हेर्दाखेरि नै हुन्छ नि तिमी खसी के अरे खसी मारा खसी मारा जस्तो देख्छौ होइन, आधा आधा त्यो खसी हुन्छ नि त्यो त उसले नै खाएर सकाइदिन्छ जस्तो लाग्छ कहिलेकाहीँ।
ठिक छ, म त खसी मारा जस्तो देख्छु, तिमी त खसी चोर जस्तो देख्छौ, बुझ्यौ?
खसी चोर्नको लागि पनि अलिकति ज्याक हुनु पर्यो, अलिक ठुलो हुनु पर्यो। खसी जत्रै मान्छेले त खसी चोर्दैन होला नि होइन।
होइन, ए खसी खसी जत्रै मान्छे हो तिमी होइन?
सेन्स सेन्स
यस्तो नि त अनुहारमा गएको नि त म होइन, हाइट साइट तिम्रो वर्ण केमा गएको होइन, अनुहारमा मात्र गएको म। उत्सुकता
हजुर
रेसिस्ट।
सुन्नु न, त्यो हरिवंशको एउटा त्यो सिरियल हेर्नु भएको छ, त्यो बोकाचण्डवाला दसैँवाला क्या,
हजुर।
छैन नि।
ओहो, त्यो हेर्नुहोस् होइन, त्यसमा हरिवंशको जुङ्गा हटायो भने डिट्टो सुस्ता जस्तो देख्छ त्यहाँनिर होइन।
हजुर
सो त्यो कारणले गर्दाखेरि भने मैले। एनिवेज, सो सुन्नुहोस्, अब छुट्टीको कुराकानी गरौँ।
हजुर।
यहाँलाई दसैँमा कति दिन छुट्टी हुनुपर्छ जस्तो लाग्छ? लाइक गभर्मेन्टले चाहिँ पब्लिक छुट्टी दियो भने दसैँमा कति दिन चाहिँ छुट्टी दियोस् जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ जुन यो लाइक एकादशी पछि त सकिन्छ नि त गभर्मेन्ट हलिडे, अनि मान्छेहरू त अब टिकाको दिन अनि भोलिपल्ट त देवी लाइक अब बाहिर गएको मान्छेहरूलाई त गाह्रो हुन्छ नि त।
अह हो
सो बरु फुलपातीदेखि स्टार्ट भएर अनि बरु पछाडि चाहिँ अलिकति बिदा थप्दै हुन्थ्यो कि 2-3 दिन।
है, बरु नभए त्यो फुलपातीभन्दा अगाडि क्या बरु त्यो नदिएर बरु टिका लाउने दिनहरूमा छुट्टी दिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
अँ या मलाई त्यस्तै लाग्छ कि because बल्ल बल्ल टिका लाउन गएको हुन्छ अनि पर्सिदेखि अफिसै, अनि आज हिँड्न नि मिलेन। अब कतिजनाको त एक दिन पुरै लाग्छ नि आउनलाई पनि।
हो अँ हुन त अगाडि पछाडि दुइटै होस्, फुलपातीबाट स्टार्ट भएर होइन, लाइक फुलपातीमा छुट्टी
हो हो,
अँ
नदिए पनि अष्टमीबाट स्टार्ट भएर चाहिँ बरु अर्को एक्स्ट्रा भोलिको दिनसम्म पनि छुट्टी भए चाहिँ ठिक्क हुन्थ्यो, अझै वान एडेड डे।
त्यो उनीहरूलाई जान आउने एउटा प्रपर टाइम होस् भने जस्तो।
हो,
एकदमै त्यो टिकाको पनि हुन्छ नि, त्यो रस नहोस् होइन, एकदम मजाले चाहिँ टिका लगाएर आशीर्वाद लिएर चाहिँ उहाँहरू चाहिँ रमाइलो साथ चाहिँ घर फर्किनु पाओस् भन्ने कुरा चाहिँ हो होइन त?
अँ हजुर।
भनेपछि द्वादशीसम्म छुट्टी हुनु पर्यो, वान
Okay
अँ हजुर।
एडेड डे एक्स्ट्रा होइन त?
या
okay, so अर्को वर्षबाट होस् त्यस्तै,
okay, thank you so much. अर्को दसैँबाट चाहिँ
हजुर।
अर्को दसैँबाट त्यस्तै होस्।
अँ यो चाहिँ हाम्रो दसैँमा आशिक ल सबलाई।
ल,
है हाम्रो पनि होस् भने हो, तर ल ठिकै छ।
यस्तो आशिष हाम्रो पिएमले दिनुभयो भने मात्रै राम्रो, हामीले दिएको ठिक काम छैन यस्तो आशिष।
के थाहा पिएम पनि कल कान्तिपुरको फ्यान हुनुहुन्छ कि, you never know.
You never know. हामी त फ्यान हो, धेरै जस्तो गफ त उहाँबाट सिक्या हो मैले होइन, म त एकदम फ्यान हो। सो एनिवेज, अहिले हामी छुट्टिन्छौँ उत्सुकता। Have a great Dashain, enjoy है। सो जहिलेबाट मिल्छ तहिलेबाट टिका लाउनु होला and enjoy, have good food and have a good time with your family.
You too, bye bye.
Bye bye.
हस्, bye bye.
So हाम्रो प्रदीपजीले चाहिँ अझै पनि मेसेज पठाइरहनु भएको छ तिमीलाई होइन।
Ignore those messages.
अनि त्यसपछि जोसेफजी हुनुहुन्छ, happy Dashain to you all भन्दै हुनुहुन्छ। सानुजीले पनि ह्याप्पी दसैँ भन्दै हुनुहुन्छ। जोसेफजीले चाहिँ yes we need 1 month holiday भन्दै हुनुहुन्छ होइन। अनि त्यसै गरी चाहिँ हाम्रो कमलजीले पनि मेसेज पठाउनु भएको छ, hello sister and brother, Dashain कस्तो हुँदैछ भन्दै हुनुहुन्छ। दसैँ त एकदमै रमाइलो भइरहेछ होइन, हामी एकदमै रमाइलो गरिरहेछौँ, काम पनि आइरहेका छौँ, त्यसै गरी चाहिँ टिका पनि लगाउन गइरहेछ, दक्षिणा पनि पुरा कमाइरहेको छौँ है। So we are really happy. अनि त्यसै गरी चाहिँ सुरजजीले चाहिँ सुस्तालाई रातो टिका निधारमा टलक्क टल्कियो भन्दै हुनुहुन्छ। अनि पछि हेलो कुल कुल सृजल भन्दै हुनुहुन्छ। He is not cool, he is fool. Anyway, so हाम्रो प्रसन्नजी हुनुहुन्छ, ह्याप्पी दसैँ बोथ दादा एन्ड दिदी भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
र अर्को त्यहाँ विनोद गौतम भन्ने मान्छेको नि मेसेज आएर रहेछ। विनोद गौतम भन्ने मान्छेको, उहाँले चाहिँ सबैलाई दसैँको शुभकामना भन्नुभएको छ र यसपालि पेट खराब भएको कारणले गर्दाखेरि खासै खसीको मासु खान पाइएन भनेर भन्नुभएको छ। आशा गरौँ तपाईँको पेट छिटै निको हुन्छ विनोदजी र खान पाउनुहुन्छ होला तपाईँले मासु भात छिटै नै टन्नै खानु होला मासु भात, त्यो प्रदीपको भागको पनि खोजेर खानु होला। एनिवेज, सो अहिले हामी कोही कलर लिन्छौँ। सानुजी हुनुहुन्छ, उहाँ चाहिँ बालाजुबाट होइन त? हेलो
हजुर। हेलो।
सानुजी, के छ हालखबर? हजुर
ठिकठाक छ।
ठिकठाक छ, अलिकति आवाज सुनिएन है उहाँको राम्रोसित।
सानुजी, तपाईँको नेटवर्क अलिकति गडबडाइरहेको जस्तै छ है, अलिकति नेटवर्क भएको ठाउँमा अलिकति यस्तै यसरी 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 जानु न सानुजी।
हजुर। हजुर, यहाँ त क्लियर सुनिरहेको छु।
ओके, सो
ल अब चाहिँ क्लियर सुन्यो, तिमी त्यत्तिकै त्यही पोजमा बस त अनि अब सुनिँदै।
यहाँ त क्लियर सुनिरहेको
सानुजी,
सानुजी दसैँ कस्तो भइरहेछ त?
छु। हेलो।
हजुर यहाँको दसैँ कस्तो भइरहेछ?
हेलो।
Hello,
सानुजी सुनिरहनु भएको छ तपाईँले?
I think the call is disturb. फेरि प्रयास गर्नुहोस् फोन गर्ने, हामी पक्कै पनि यहाँसँग कुराकानी गर्छौँ। यो अलिकति कनेक्सन राम्रो थिएन, त्यो भएको कारणले गर्दाखेरि मात्र कल काट्नु पऱ्यो। फेरि प्रयास गर्नुहोस् सानुजी, यहाँसँग पक्कै पनि हामी कुराकानी गरि नै हाल्छौँ। सो अहिलेको लागि चाहिँ पालो भएको छ एउटा राम्रो गीतको, त्यसमा जानुभन्दा अगाडि मेसेज पनि छ।
नो, अनिलजी हुनुहुन्छ। यस, अनिलजी हुनुहुन्छ, नेपालीमा लेखेको छु ल अरे। ओके, वैवाहिक जीवनको शुभकामना सुस्ता दिदीलाई, अनि कस्तो भयो त यसपालिको दसैँ, साथै श्रीजल दाईलाई पनि शुभकामना दसैँ र तिहारको भन्दै हुनुहुन्छ। मेरो कुरा गर्नुहुन्छ भने त मैले अस्तिदेखि भनिरहेको छु हुन्छ नि, यो पालिको दसैँ त it's been like एकदमै एकदमै फन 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 नोटमा भयो। काम पनि त्यसरी नै गरियो होइन, तर काम सँगसँगै चाहिँ एकदमै रमाइलो पनि भयो, चङ्गा पनि उडाइयो, अनि त्यसपछि साथीभाइहरूसँग भेटघाट पनि भयो, त्यसपछि फ्यामिली मेम्बर्सहरूसँग पनि हुन्छ नि यति धेरै क्लोज हुन पाइयो। So I am very very happy.
Okay, सो त्यसै गरी यहाँनिर हाम्रो दोर्जी शेर्पा हुन्छ, उहाँ के भन्छ, hey both how's Dashain today you both look wonderful भनेर मेसेज पठाउनु भएको छ। सुभाष हुनुहुन्छ कोरियाबाट हेर्दै हुनुहुन्छ। भुवन मास्के हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने कलकान्ति पनि नहेरेको चाहिँ 2-4 वर्ष नै बितेछ, आज आएर याद भयो मेरो सानोको मनपर्ने प्रोग्राम यही नै थियो भनेर। यस, तपाईँको सानैदेखि मनपर्ने कारणले गर्दाखेरि सानो मान्छे पनि हामीले राखेका छौँ यहाँनिर। बट एनिवेज, अहिलेको लागि प्रसन्नसँग हामी कुराकानी गर्छौँ। Hello hello,
hello.
ओ ओ
ओ
ए ओ ओ नै पराएर रहेछ, म त एकछिन अर्कै प्रसन्न पऱ्यो कि भनेर सोचिरहेको थिएँ।
ओ ओ प्रसन्नजीको त जुन आवाजमा नै हुन्छ नि, म एकदमै मनमुग्ध हुन्छु कि खास गरी, होइन प्रसन्नजी? ल फेरि जाओस् न त। वान, ओ my God.
ओ ओ
तिमी प्रसन्नलाई धेरै यसो त्यो न don't boost him up. अहिले ओ ओ छ नि वाला होला है फेरि होइन। So it might change into छिटो नै।
मेरो लाइफमा सुजिता दिदी मेरो फर्स्ट फ्यान हो।
हजुर,
हजुर,
मेरो लाइफमा होइन, सुजिता दिदी मेरो फर्स्ट फ्यान हो।
ओ my God, त्यो देख्नुभयो तपाईँ ठुलो भइसकेपछि पनि तपाईँले मलाई याद गरिराख्नुहुन्छ कि एउटा सुस्ता भन्ने एउटा केटी थियो, एउटा सुटी थियो होइन, त्यो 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 दिदी चाहिँ मेरो सबैभन्दा जीवनको चाहिँ सबैभन्दा फर्स्टमा फ्यान थियो भनेर, होइन त?
हजुर,
ल
बाटोमा एकअर्कालाई देख्यो भने चिन्दैन।
मैले कमेन्ट नै गरेको थिएँ होइन, कमेन्ट।
हजुर,
अनि त्यो पछि मेरो कमेन्ट पढ्दै पढ्दैन, अनि त्यसपछि त्यही भएर कल गरेको।
हजुर,
ओ मिस आउट भयो होला कतै।
कहाँ miss out भयो होला।
We will look for a message. र प्रसन्न सुन्नुहोस् न, दसैँ कस्तो भइरहेछ तपाईँको?
दसैँ मेरो ठुलो बितेर भएको त छैन, तर मेरो रिलेटिभ्सहरू चाहिँ आइसकेको छ।
ओ या, अस्ति भन्नुभएको थियो होइन, अब टिका लाउनु नपाए पनि अवश्य पनि बाँकी सबै रमाइलो त भइरहेछ होला होइन।
हजुर छ। हजुर,
सुन्नुहोस् न, पहिला पहिलाको दक्षिणा जुन चाहिँ कलेक्ट हुन्थ्यो दसैँमा, यहाँ के गर्नुहुन्थ्यो त्यो दक्षिणाले?
त्यो दक्षिणाले म त्यो दसैँ र तिहारको पहिला मिक्स गर्छु होइन, अनि त्यो पछि दसैँ र तिहारको मिक्स गरेपछि म माघे सङ्क्रान्ति हुन्छ नि, माघे सङ्क्रान्ति,
अनि
हजुर,
त्यो बेला म ऊ खेल्छु तास। किन भन्छ न,
किन?
किन?
किनभने माघे सङ्क्रान्तिमा त हाम्रो प्रायः जस्तो रिलेटिभ्सहरू आउनुहुन्छ क्या माघे सङ्क्रान्तिमा फ्री भएर, त्यही भएर म माघे सङ्क्रान्तिमा प्रायः त्यसले ऊहरू खेल्छु कल्चरहरू।
अँ बडो गजब काम गर्नुहुँदो रहेछ, पैसा कुहाएर राख्यो राख्यो राख्यो, माघे सङ्क्रान्ति फर्क्यो अनि फेरि उडायो त्यहाँनिर होइन। बरु घुम्न गए भए हुन्थ्यो कतै, के काहीँ गएर केही खा भए हुन्थ्यो। ल ठिक छ,
देख्यो, तिम्रो जोकमा के हाँस्न मन लागेन प्रसन्नजीलाई, त्यही भएर त्यतिमा टालिदिनु भयो उहाँले। Anyway,
message भेटायो।
Thank you for supporting me.
thank you. Okay, so Prasannaji, तपाईँलाई चाहिँ हुन्छ नि अब योपालि त टिका लगाउनु भएन तपाईँको होइन, तर टिका लगाउने बेलामा चाहिँ होइन तपाईँलाई निधारभरि नै टिका लगाउनु मन लाग्छ कि अलिकति मात्रै टुच्चोवाला मात्रै टिका लगाउनु मन लाग्छ?
हजुर हजुर, मलाई निधारभरि लाउन मन लाग्छ।
है, निधारभरि। अब दसैँको फिल पनि आउनु पर्यो नि त, टिका लगाएपछि कि टुच्चोवाला टिका लगाउने होइन त?
त्यही त, लगायो लगायो जस्तो
होइन,
अहिलेसम्म कहिले हुन्छ नि लाइक क्रेजी थट, कहिले चामल कलेक्ट गर्नुभएको छ निधारमा लगाएको चामल जति मात्रै?
चामल जति मात्र कलेक्ट गर्न।
भनौँ न काहीँ कुनै ठाउँमा गएर टिका लगायो होइन?
मेरो हुन्छ जस्तो म रातो टिका लाउँछु नि होइन, जब खाना खान हुन्छ त्यही भएर ठ्याक्क त्यो झर्छ क्या।
झर्छ,
यो सबको समस्या हो, यो तपाईँको मात्र समस्या होइन, यो सबको समस्या। ताजा ताजा टिका लाएर भात खान बस्दाखेरि यसो मुन्टो तल गर्दा टपलाक्क रातो रङ हुन्छ नि, ओहो अझ दहीमा पर्दाखेरि पो त सत्यानाश, रातो दही। त्यो भूतको फिल्महरू हेर्दाखेरि हुन्छ नि त्यो कलर चेन्ज भए जस्तो क्या, त्यस्तै
मेरो त एक दुईचोटि मुखमा नि परेको छ।
मुखमा पनि परेको छ,
मुखमा नि परेको छ। ल ठिक छ, तर होइन कहिले काहीँ have you ever thought like collecting टिका? म चाहिँ नेक्स्ट इयर गर्छु यार यो, अब म नेक्स्ट इयर जुन जुन ठाउँमा गएर टिका लाउँछु नि होइन, अनि अब जबसम्म निधारमा छ झऱ्यो भने चाहिँ कलेक्ट गर्ने क्या, अनि by the end of Dashain हेर्ने कि कति चामल कलेक्ट हुँदो रहेछ।
हजुर, अनि त्यो पछि म एउटा आइडिया भनौँ, कलकान्तिपुरको ठक्क टेबलमा छ नि टक्क एउटा सिसाको जस्तो बक्स जस्तो राख्ने होइन, अनि त्यहाँ सबै त्यो टिका राखेर त्यो अब त्यो 2020 सृजलको टिका भनेर राख्ने के म्युजियम जस्तो।
भन्नुहोस् न। बक्स जस्तो राख्ने,
हुन्छ,
म्युजियम जस्तो, कसले हेर्न आउँछ त्यसको त्यो टिका?
बनाउँला हामी कलकान्तिपुर सङ्ग्रहालय बनाउँला छिटै होइन, अझै पनि धेरै धेरै सामान अझै पनि छ स्टोर्सहरूमा होइन, यो नट किन्ने स्टोरमा होइन, हाम्रो यहाँको स्टोरमा।
त्यही त अब। हजुर
सो प्रसन्नजी, thank you so much.
हजुर,
र तपाईँको मेसेज मैले पढेन भनेर भन्नुभएको थियो, मैले पढेको त प्रसन्न बस्नेतले चाहिँ ह्याप्पी दसैँ बोथ दादा एन्ड दिदी भनेको भनेर अघि भर्खरै।
हो, मैले मिस गरेँ होला।
हो, तपाईँले मिस गर्नुभयो, तपाईँ तल टिभी हेरिरहनु भएको थियो, तपाईँ कुद्दै माथि आउने जेलसम्म चाहिँ त्यो मिस भयो होला।
ओके
होइन, मैले भर्खरै मोबाइल चलाइरहेको थिएँ, अनि ठ्याक्क लगाएर अब कलै गरौँ न त आज भनेर कल गरेँ।
ओके, ल प्रश्न अहिले हामी छुट्टिन्छौँ है।
ए ल ठिक छ, thank you so much.
So have a good Dashain, एकदम राम्रो तरिकाले इन्जोय गर्नु होला।
हजुर,
साइड टिका नलाए पनि जे जसरी हुन्छ रमाइलो गर्नु मिलि नै हाल्छ। आफन्तजनहरूसँग बस्नुहोस्, मिठो मिठो खानुहोस्, चङ्गा उडाउनुहोस् है। सो अहिले हामी छुट्टिन्छौँ, bye Bye.
same to you.
Bye.
Bye bye. So सानुजीले चाहिँ रानी वन बालाजुबाट चाहिँ मेसेज पठाइरहनु भएको छ र सन्तोषजीले चाहिँ एकदम रमाइलो भइरहेछ है फ्रम दोहा भनेर मेसेज पठाउनु भएको छ। त्यसै गरी चाहिँ लक्ष्मीजीले चाहिँ हेलो नमस्ते, happy Dashain both of you. This year we don't have Dashain but anyway happy Dashain to all my friends, have fun and enjoy your vacation भन्दै हुनुहुन्छ। र केशवजी अब हाम्रो के अरे लक्ष्मीजीलाई चाहिँ अब ठिकै छ, अब यो पालि मनाउनु भएन, सो नेक्स्ट टाइम चाहिँ अब जुन चाहिँ दसैँ आउँछ होइन त्यसमा चाहिँ तपाईँले के अरे एकदमै धेरैभन्दा धेरै चाहिँ दसैँ रमाइलो साथ चाहिँ मनाउन पाओस् है त।
ओके, म यहाँ लामा शेर्पा छिरिङको मेसेज पढ्न चाहन्छु होइन। उहाँ के भन्नुहुन्छ, तपाईँहरू दसैँ बिदा र टिकाको वार्ता गर्नुहुन्छ, खै हामी परदेशीहरू त न त दसैँ न त तिहार, सधैँ ड्युटीको ड्युटी, र पनि यो सङ्गीत कति शक्तिशाली हुन्छ, जब दसैँको धुन सुरु हुन्छ यो मन चटक्कै पार्छ हौ भनेर भन्नुभएको छ। यही कल कान्तिपुर मार्फत सम्पूर्ण मेरो घर परिवार छरछिमेकी सबैलाई मलाई मिकर लामा शेर्पा भनेर चिन्ने नचिन्ने सबैलाई धेरै धेरै दसैँको शुभकामना सुनाउन चाहन्छु र घर उदयपुर हो भनेर मेसेज पठाउनु भएको छ। यतिखेर चाहिँ साउदीमा हुनुहुँदो रहेछ। वेल लामा, उहाँको नाम के थियो, मिकर। सो एनिवेज मिकरजी, कस्तो हुन्छ भने जुन कुरा यहाँले गर्नुभयो, हामीले अस्ति पनि कुराकानी गरिरहेको थियौँ, धेरैजनाको लागि एकदम दुःख लाग्छ, परिस्थिति फरक छ होइन, अब भनेको बेला छुट्टी पाइँदैन र विभिन्न देशमा हुनुहुन्छ, स्पेसली अब गल्फ कन्ट्रिजमा एकदम धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। सो परिस्थिति गाह्रो छ, वेदरले गर्दाखेरि पनि, कामले गर्दाखेरि पनि होइन, सबै थोकले गर्दाखेरि गाह्रो छ र चाहेको बेलामा घर आउन सकिँदैन। र अवश्य पनि जब दसैँ चाडपर्व आउँछ हामीलाई अवश्य पनि हाम्रो घर मिस हुन्छ, साथीहरू मिस हुन्छ, खाना मिस हुन्छ, सङ्गीत मिस हुन्छ, यति धेरै कुरा मिस हुन्छ क्या त्यो। र जुन चाहिँ अहिले म्युजिक भन्नुभयो त्यो म्युजिकले सायद धेरै कुराको सम्झना ल्याइदिन्छ होला, धेरै कुराबाट you might be feeling nostalgic at that time. So त्यो हुन्छ पनि। र जे जस्तो होस् त्यहाँ अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँसँग बसेर रमाइलो गर्नुहोस्, मिठो भोजन खानु होला र जुन वर्ष मिल्छ दसैँ मनाउनलाई आउनु होला। यदि त्यस्तै नै गाह्रो छ भने, त्यस्तै नै मनले छुन्छ भने चाहिँ छोडिदिनुहोस् उताको काम, यहाँ आउनुहोस्, केही गर्ने प्रयास गर्नु होला। आशा गर्छु जे काम गर्ने प्रयास गर्नुहुन्छ पक्कै पनि राम्रो हुन्छ होला।
यस, र अब सृजलले भनेको जस्तै र यो अस्तिको पालि पनि हामी कुरा नै गरिरहेका थियौँ होइन, जस्ट हुन्छ नि अब हामीले चाहिँ एउटा फ्यामिली, अब अरूहरूको चाहिँ त्यति साह्रो याद हुँदैन, तर हुन्छ नि आफ्नो फ्यामिली भनिसकेपछि यो एउटा फ्यामिलीमा चाहिँ एउटा मेम्बर नहुँदाखेरि पनि त्यो दसैँ तिहार या त हुन्छ नि कुनै पनि चाडपर्व चाहिँ एकदमै खल्लो लाग्छ कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब मन सानो नपार्नुहोस्, कुनै न कुनै दिन अब तपाईँ फर्केर आउनु नै हुन्छ र त्यति बेला चाहिँ आफ्नो घर परिवारसँग चाहिँ त्यसै त्यही उत्साह र उमङ्गले चाहिँ दसैँ होस् या त तिहार होस् या त कुनै एउटा चाडपर्व होस् होइन, त्यो चाहिँ एकदमै रमाइलो साथ मनाएर जानु होला। सो
एकदम ठुल्ठुलो शब्द बोले उत्साह र उमङ्ग भन्नु बेला मलाई पच्दै पचेन, ब्रेकमा जाउँ गीत सुनौँ।
हाम्रो केशवजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ धुलीखेलबाट काठमाडौँ सवारी साधन के अरे आफै चलाएर आउँदै हुनुहुन्छ भने कृपया आफ्नै लाइनमा आउनु होला, किनभने सवारीको चाप के अरे अत्याधिक छ भन्दै हुनुहुन्छ।
हो, म अघि त्यहीँबाट आएको, एकदम जाम बढाएछ त्यो बाटोमा।
यस,
So anyways with that message अलिकलाई पालो भएको छ for a song. Enjoy this, we'll catch you guys after that. Welcome back after that commercial break. You are just reading out some message here. र अर्जुन बस्नेत उहाँ हेलो कल कान्तिपुर भन्नुहुन्छ, गणेश राज उहाँ चाहिँ दसैँको शुभकामना दिइराख्नु भएको छ। अरू हामीले कसैको मेसेज मिस गरे छैन नि?
मिस गरेको छैन तिमीलाई, मिस हाम्रो विनोदजी र के भन्छ को जी थियो अरे, प्रदीपजी।
मिस गरे, मिस त्यही खसीको मासु खाएर पेट बिग्रेको मान्छे। ए ओके.
सो उहाँहरूले चाहिँ एकदमै धेरै मिस गराउनु भएको छ अरे, कल कान्तिपुर एकदमै रेगुलरली हेर्नुहुन्छ अरे होइन, अनि आज चाहिँ एकदमै रमाइलो लाग्यो अरे उहाँहरूलाई भनेर भनिरहनु भएको छ होइन। अनि त्यसै गरी चाहिँ रिवाजजीले पनि मेसेज पठाउनु भएको छ, सानुजीले मेसेज पठाउनु भएको छ। अनि नमस्ते के अरे नमस्ते नेपाल.com हुनुहुन्छ, उहाँले चाहिँ दसैँ सकिन लाग्यो ढिलो भए पनि ह्याप्पी दसैँ है भन्दै हुनुहुन्छ। अनि त्यसै गरी चाहिँ हाम्रो जोसेफजी हुनुहुन्छ, ह्याप्पी दसैँ अल भन्दै हुनुहुन्छ।
I think other message you've already read all the message, so that is the guys. जाने बेला पनि भइसकेको छ। So before we go, like every day हामी भनिरहेको छौँ दसैँमा चाहिँ अलिकति केयरफुल भएर राइड र ड्राइभ गर्नु होला। बाटो खाली छ भन्दैमा चाहिँ जसले नहाँक्नु होला। सो एक्सिडेन्ट्सहरू हुन सक्ने चान्सेस पनि एकदम धेरै प्रबल छन्। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ please guys, please be very careful when you ride and drive. So त्यो चाहिँ एकदमै सिरियस नोटमा भनिरहेका छौँ होइन।
Yes,
So please follow that. And anything else that you want say?
ह्याप्पी दसैँ। र अब दसैँ पनि सिद्धिसकेको छ र कतिजना चाहिँ अब आफ्नो काममा फर्किनु, अब काम जानको लागि फर्किनु भइसकेको छ होला होइन। उहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी दसैँ, एकदमै रमाइलो साथ अब आगामी दिनहरू पनि बिताउनु होला र तिहार पनि आउन आँटेको छ र तिहारको लागि चाहिँ अझै धेरै हुन्छ नि कम्मर कस्नु होला, because तिहारमा चाहिँ अझै धेरै काम गर्नुपर्छ कि त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि be strong and be healthy.
All right, so on that note, we both are signing off saying have a great evening and happy Dashain one more time.
Bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.